होलेरी चौकी हमला गर्नुभयो, त्यो कार्यक्रम सफल भएको थियो कि के थियो अरे दाइ?
त्यो कार्यक्रम शानदार रूपले त्यतिखेर पार्टीले टार्गेट राखेको अनुसार सफल भएको थियो। र त्यो कारवाही गर्नको लागि तत्कालीन केन्द्रीय समिति सदस्य रामबहादुर थापा बादल नुवागाउँको याङसम्म हामीलाई अन्तिम स्कुलिङको लागि त्यहाँसम्म पुग्नुभएको थियो।
ए।
कृष्णबहादुर महरा चाहिँ दारबोटसम्म पुग्नुभएको थियो।
हजुर।
र हामी नुवागाउँको याङ 6 नम्बर वडाबाट कीर्तिमान बुढाको घरमा कमरेड बादलले स्कुलिङ गरिसकेपछि हामी होलेरी चौकी आक्रमणको लागि 35-36 जनाको ग्रुप त्यहाँ पुगेको थियो। त्यो टिमको नेतृत्व अब फौजी हिसाबले कमरेड अनन्त पासाङ, म, कमरेड सोनाम, रणबहादुर केसी थियौँ।
नेतृत्व हजुर।
र त्यो टिम चाहिँ लाई पाँचवटा टिममा हामीले विभाजन गरेका छौँ।
हजुर हजुर।
र मेन ढोका जहाँ उनीहरूको बासको उपल्लो मेन ढोकामा कमरेड वर्षानन्द र मेरो उहाँको कमान्ड र मेरो सहायक कमान्डरमा अब 8-10 जनाको टिम टोली त्यहाँ थियो।
हजुर।
र तल्लो कोठाको मेन ढोकामा चाहिँ कमरेड पासाङको नेतृत्वमा रणबहादुर केसी सहायक कमान्ड हुने गरेर त्यहाँ, त्यसपछि कमरेड सोनामको नेतृत्वमा एउटा ग्रुप त्यो रिजर्भ फोर्स भनेर त्यहाँ राखिएको थियो। कमरेड ज्वाला शहीद हुनुभयो, उहाँको नेतृत्वमा पश्चिम उत्तर साइडकोमा एउटा चाहिँ ब्लक ग्रुप थियो र यता पूर्व दक्षिण साइडको अर्को ग्रुप पनि थियो। यसरी 35-36 जनाको ग्रुप पाँचवटा टिम बनाएर त्यो चौकीलाई आक्रमण गरियो।
अब आक्रमणको तरिका हुन्छ नि, तपाईँहरूसँग त भरुवा बन्दुक थियो होला अथवा के थियो, लट्ठा लट्ठी केही थियो होला, कसरी गर्नुभयो?
खुकुरी थियो होइन, अनि चाहिँ भरुवा बन्दुक थियो। हामी चाहिँ एउटा चाहिँ अलिक बिग्रेको टाइपको राइफल पनि थियो, त्यो त त्यतिखेर पार्टीले चाहिँ अब फायर खोल्ने भन्ने आदेश थिएन, हामीले भरुवा बन्दुकबाट नै अट्याक गरेको।
ए।
र भान्सामा चाहिँ 8 बजे अगाडि चाहिँ भान्सामा अट्याक गर्नु पऱ्यो भने पासाङहरूको ग्रुप जो एसाल्ट ग्रुप हो त्यो ग्रुपले चाहिँ त्यहाँ अट्याक गर्ने त्यहीँभित्र। त्यसपछि पछि चाहिँ 8 बजेपछि उपल्लो कोठामा उनीहरू जान्छन् भन्ने भएपछि उपल्लोमा चाहिँ फेरि त्यो ढोका मेन ढोकामा हाम्रो जिम्मा थियो अनन्त कमरेडसँग। अनि हामी ग्रुप त्यो मेन ढोकामा आयो, हामी जाँदा जाँदै नबुझिहाल्यो, अब त्यहीँ माथि छ भन्ने भयो। त्यसपछि त्यो ढोकामा कमरेड अनन्त म सँगसँगै गयौँ, पछाडि अरू भाइहरू जानु।
अनि त्यहाँ सेन्ट्री थिएन?
लगाइयो। सेन्ट्री पोस्टमा चाहिँ सेन्ट्री रहेनछ होइन, उनीहरूले सरप्राइज अट्याक जस्तो भावनाले अब 12-13 जना कतिको ग्रुप, अनि त्यसपछि आधा जति बाहिर जस्तो, कोही बिदामा कोही बाहिर, त्यसपछि आधा जति मात्रै भित्र थियो होला। हामी ढोका लगाइसकेपछि उनीहरूलाई पनि अप्ठ्यारै भयो, अब हामीलाई पनि अब त्यो फौजी अनुभव थिएन, उनीहरू पनि कहिले रुन्थे, कहिले चाहिँ अब कासन गर्थे होइन, कहिले चाहिँ अब हराउने जस्तो भन्थे, तपाईँ जनताको छोराछोरीहरू तपाईँ हामी पनि त्यही हो भन्थे कहिले। अब हामीले पनि अब
तपाईँहरूले फायर गर्नुभयो?
हामीले फायर गऱ्यौँ। अब हाम्रो फायर गर्दाखेरि बन्दुकको आवाज त जान्थ्यो, अब एसएलआर फायर गर भन्ने, अब कमरेड सोनामले त्यो माथिबाट झुमिराख्नु भएको थियो, अब उनले एसएलआर 303 बन्दुकको आवाज त सोटो चिन्ने कुरा भइहाल्यो। त्यो उतापट्टि बैङ्कको गार्डले पनि चिन्ने, उसले छुट्याउने भावनाले बन्दुकको फायर कोट्किँदासम्म यो चोर डाँकाहरू यहाँ लड्ने भए यहाँ हो भनेर कासन दिइरहेको थियो होइन। पछि फेरि एउटा राइफलबाट एक फायर खोलेपछि त्यो आवाज सुन्यो, सुनेपछि यो मेरो हो।
उनीहरूसँग त तपाईँभन्दा सुजित प्रकारको हतियार थियो होला, उनीहरूबाट फायर भयो कि भएन दाइ?
उनीहरूबाट पनि फायर भयो र उनीहरू पनि अब सरप्राइज अट्याकमा परेका हुनाले खास उनीहरू ठिक उसमा होसमा पनि थिएनन् होइन। हाम्रोबाट पनि फायर भयो, उनीहरूबाट पनि फायर भयो। अब हामी उच्च मनोबलका साथ रोमी अपरेसन रोडमा भइसकेको थियो राज्यबाट, अब सिस्नो पानी लगाउने, जुत्ता मुत्ता लगाउने, कैयौँ केसहरूमा बलात्कार जस्तो पनि भएको थियो। हामी पुरै अब आक्रोशित भएर विद्रोही मनोबलका साथ गए हुनाले हामीले अब उच्च मनोबलले हस्तक्षेप गरे गरे भयो। र त्यति बेला हाम्रो मनोबल कस्तो थियो भने, मेरो मनोबल कस्तो थियो भने उनीहरूको गोली आउँदाखेरि लड्केर हामीलाई लाग्दैन, हामीलाई मार्दैन।
हजुर।
गोली चाहिँ घुमेर उनीहरूलाई मार्छ होइन, हामीले जित्छौँ भन्ने मलाई त्यस्तो थियो मनोविज्ञान मेरो। अनि हानाहान भयो, अब चान्स जस्तै भनौँ, हाम्रो पनि कोही त्यस्तो घाइते अपाङ्ग हुनु परेन, र उनीहरूलाई पनि त्यस्तो भएन होला जस्तो लाग्छ।
अनि त्यो हतियार कब्जा गर्नुभयो कि?
हतियार चाहिँ कब्जा भएन, तल्लो तलामा भएको युद्ध सामग्रीहरू, जिलेटिन, बाटी होइन, यस्ताहरू उनीहरूको चाहिँ कतिपय अब औजारहरू उनीहरूले चाहिँ हामीले कब्जा गरेर लगेको त्यति बेला। र अब पुरै चाहिँ हतियार ल्याउने र उनीहरूलाई अब।
सिद्धाउने सम्मको हाम्रो पार्टीको नीति पनि थिएन। हामी चाहिँ राज्यले अति दमन गरेको हुनाले हाम्रो 40 बुँदे सहमति केन्द्रमा पेश गरेको, त्यसको पनि सुनवाई नहुने, अब संविधान कार्यान्वयन नहुने र देशमा फेरि ठुलो विभेद, विकृति, विसङ्गति भइराख्ने, त्यसको विरोध गर्दाखेरि अब रोल्पाका युवाहरूलाई झुट्टा मुद्दामा फसाउने, त्यसपछि अब कति कैयौँ साथीहरूलाई चाहिँ यातना दिने होइन, सिस्नो पानी लगाउने, यस्तो खालको पृष्ठभूमिमा, अब त्यो रोमियो अपरेसनको पृष्ठभूमिमा हामीले प्रतिरोध स्वरूप चाहिँ त्यहाँ हामीले पार्टीको योजनामा हालनी गरेको जनयुद्ध हो त्यो।
ए प्रतिवाद जस्तो गर्नुभयो तपाईँहरूले। अब त्यो होलेरी जस्तै अरू ठाउँमा पनि भएको थियो त्यतिखेर नि?
रुकुमको आठ बिस्कोटमा भएको थियो एउटा, अनि गोर्खाको कृषि विकास बैङ्कमा भएको थियो, सिन्धुलीमा पनि भएको थियो चाहिँ
हजुर। ए जस पार्टीको कारवाही गर्ने नीति त्यति थियो, तपाईँहरूले सक्सेस गर्नुभयो अनि फर्किनु भयो।
हामीले चाहिँ राज्यको सुरक्षाङ्गमा अट्याक गर्ने होइन, प्रतिरोध स्वरूप अट्याक गर्ने, आक्रमण गर्ने नीतिअनुसार हामी त्यो बेलाको कारवाही चाहिँ सफलै गऱ्यौँ, सफल गरेर फर्किएको अवस्था हो।
अनि जिन्दाबाद मुर्दाबाद गरेर फर्किने प्रचलन हुन्थ्यो नि।
त्यो बेला मैले याद भएन, सायद गरिया जस्तो लाग्छ, जिन्दाबाद मुर्दाबाद भनेर।
उनीहरूलाई त्यहीँ ताल लगाएर छोड्नुभयो।
छिस्किने लगाएर अब हाम्रोसँग ताला थिएन, बाहिरबाट चक्कु लगाएपछि अब बन्दुक बन्द भयो। अब त्यो त्यतिखेरको माटोको जो ताल थियो त्योबाट पनि बुलेट तल छिर्थ्यो होला, तलबाट हान्दा माथि छिर्थ्यो होला, ढोकाबाट हान्दा छिर्थ्यो होला, त्यो उनलाई पनि थाहा नै, हामीलाई पनि थाहा नै। हामी तल्लो तलाको सबै एमुनेसनहरू युद्ध सामग्रीहरू लिँदासम्म तलबाट हाने पनि त्यो तालभित्र छिरेर उनी मर्थ्यो होला जस्तो लाग्छ, माथिबाट तल हाने पनि मर्थ्यो होला जस्तो लाग्छ, ढोकाबाट हाने हामीलाई मार्थ्यो होला जस्तो लाग्छ। त्यो फौजी ज्ञान उनीहरूसँग रहेनछ। हामीले कभर भन्ने कुरा पनि थाहा थिएन होइन, अब बाहिर मेला गए जस्तो पनि थियो कोही बेला। अब उनीहरूलाई पनि त्यो सरप्राइज एट्याक भावनाले अब त्यस्तो सबै कुराहरू चाहिँ परिपक्वता त्यतिखेर तिनीहरूको देखिएको थिएन त्यो बेला।
ठिक छ दाइ, कुराकानी गरिदिनु भयो, एकदम रोचक जानकारी र इतिहासलाई तपाईँले सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।